योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण इतिहास 72 वर्ष पुगेको छ। यो 72 वर्ष पुग्दै गर्दा सगरमाथा आरोहण गर्दै कीर्तिमान कायम गर्नेहरूको सङ्ख्या पनि हरेक वर्ष थपिँदैछ। यो वर्ष पनि विभिन्न व्यक्तिहरूले विभिन्न विधामा विश्व कीर्तिमान रचेका छन्। र आजको एपिसोडमा हामी मृगौला प्रत्यारोपण पश्चात सन् 2024मा लबुचे हिमालको सफल आरोहण र यो वर्षको वसन्त ऋतुमा मे 14मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्दै पृथक र प्रेरणादायी विश्व कीर्तिमान गर्न सफल विश्व कीर्तिमानी आरोही पेम्बा शेर्पाका आरोहण, आरोह, अवरोहको बारेमा चर्चा गर्छौँ। मृगौला प्रत्यारोपण गरेको 3 वर्षपछि उहाँले सगरमाथाको सफल आरोहण गर्न सफल हुनुभएको हो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
आरामै छु।
सुरुवात चाहिँ सगरमाथा आरोहण गर्छु भनेर जुन तयारी गर्नुभयो, 2024मा लबुचे हिमाल चढ्नुभयो। लबुचे हिमाल चढ्दाखेरिको अनुभव र सगरमाथा चढ्दाको अनुभव चाहिँ कस्तो भयो, त्यहाँबाट सुरुवात गरौँ न।
जब शरीरको दुइटै मृगौला गुमाइसकेपछि चाहिँ एक किसिमको कहिले पनि नभएको पीडासँग जुझ्नु पर्दाखेरि निकै दुःखसँग जिन्दगी बिताएँ। अनि त्यस बेला चाहिँ हामी जस्तो मृगौला रोगीहरू, हामी जस्तो मृगौला बिमारीहरूले चाहिँ केही गर्न सक्दिनँ, मृगौला प्रत्यारोपण गरे पश्चात पनि केही गर्न सक्दैन भन्ने खालको धेरै कुराहरू चाहिँ समाजमा चाहिँ हल्लाहरू चलिरहेको थियो। अनि कतिपय एक हिसाबको त्यो खालको बुझाइ हजुर।
एक हिसाबको बुझाइ छ भनौँ न, त्यो खालको बुझाइ अहिले पनि छ।
अनि मान्छेहरूले चाहिँ कतिसम्म सोच्न थाल्यो भन्दाखेरि चाहिँ मृगौला प्रत्यारोपण गरेपछि के गर्न सक्दैन भने किन मृगौला प्रत्यारोपण गर्ने र अर्को राम्रो भएको मान्छेको अङ्ग चिरेर अरूले किन दिने, त्यस्तो भयो भने चाहिँ भोलि मृगौला दान दिने व्यक्तिले पनि इफेक्ट पर्छ, ऊ पनि त बिमारी हुन्छ, त्यो राम्रै भएको मान्छेको चाहिँ मृगौला चिरेर अरूले किन दान दिने भन्ने खालको कुराहरू पनि चलिरहेको। अनि मृगौला प्रत्यारोपण गरिसकेपछि चाहिँ 2500देखि 3000 मिटरभन्दा माथि गयो भने चाहिँ प्रत्यारोपण गरेको मृगौलाले फेरि काम गर्दैन, मृगौला फेल हुन्छ र धेरै गाह्रो कामहरू गर्नु हुँदैन र अन्य साधारण व्यक्ति जस्तो गरेर जिउन सकिँदैन भन्ने खालको जुन नकारात्मक सोचहरू थियो, ती नकारात्मक सोचहरूले मैले कसरी चाहिँ भ्रमहरूले कसरी चिन्न सकिन्छ भन्ने खालको एक किसिमको आफैमा सोच जाग्यो। अनि 2.5 वर्ष जति विभिन्न नेपालको विभिन्न अस्पतालमा डायलिसिस गरिसकेपछि चाहिँ 2079 साल कार्तिक 2 गते चाहिँ शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा डाक्टर बुकचन्द्र श्रेष्ठको टिमले चाहिँ मलाई चाहिँ जीवनको दोस्रो मौका प्रदान गरिदिनु भयो। अनि मलाई चाहिँ मृगौला मेरो बाबाले दिनुभयो। अनि मृगौला प्रत्यारोपण गरिसकेपछि चाहिँ अब के गर्न सकिन्छ त, यस समाजमा भएको नकारात्मक कुराहरूले चाहिँ कसरी चाहिँ मैले चाहिँ मेटाउन सकिन्छ भन्ने खालको एउटा एक किसिमको त्यो खालको सोच जागिसकेपछि म शेर्पाको छोरा, शेर्पाको ब्याकग्राउन्डबाट आएको शेर्पाको छोरा भएपछि के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब एउटा हिमाल चढ्दिनँ भनेर एक किसिमको सोच जाग्यो मनमा चाहिँ। अनि
यो चाहिँ कति समय मृगौला प्रत्यारोपण गरेको कति समयपछि चाहिँ यो सोच्न थाल्नुभयो तपाईँ?
मृगौला प्रत्यारोपण गरिसकेपछि चाहिँ होइन, मृगौला प्रत्यारोपण गर्नुभन्दा अगाडि नै सोच गरेको रहेछ, पहिल्यैदेखि नै सोचेको म के गरेर देखाउँछु समाजमा, म के प्रुफ देखाउँछु ताकि अन्य बुझाइ परिवर्तन त्यो, ताकि मृगौला जुन फेल भएको छ त्यसले पनि अङ्ग पाओस् र दान दिने व्यक्तिले पनि सजिलो तरिकाले दान दियोस् भन्ने खालको एक किसिमको मेन कुरा छ।
अहिले भएको जुन एउटा बुझाइ छ त्यो चाहिँ परिवर्तन गरौँ भन्ने थियो।
अनि त्यसपछि चाहिँ मैले चाहिँ जुन लबुचे हिमाल चढ्नेलाई जुन सोच गरेँ त्यो सोच चाहिँ अलिकति एकदमै च्यालेन्ज नै थियो। अहिलेसम्म जुन इतिहासमै नभएको कुरो, त्यो पनि एउटा अङ्ग प्रत्यारोपण गरेको व्यक्ति, त्यस्तो व्यक्तिले हिमाल चढ्न सकिन्छ भन्ने खालको कुरो चाहिँ जुन असम्भव थियो, त्यो असम्भवले चाहिँ मैले चाहिँ सम्भव बनाउन निकै नै च्यालेन्ज थियो भनौँ पहिले चाहिँ। अनि त्यसपछि चाहिँ त्यो समयमा चाहिँ मैले त्यो लबुचे हिमाल चढ्दाखेरि चाहिँ मैले धेरैजना मान्छेहरूसँग पनि सल्लाह पनि लिएन, केही व्यक्तिहरूसँग सल्लाह लिएँ। किनकि धेरैजना मान्छेहरूसँग सल्लाह लिन थाल्यो भने फेरि प्रत्येक मान्छेको आफ्नो एउटा एउटा कुरा निस्किन्छ नि त, त्यो कुराहरू राम्रो पनि आउँछ नराम्रो पनि आउँछ। त्यस कारणले गर्दाखेरि कतै मेरो त्यो अभियान मैले जुन चालेको कदममा अब असर पर्ने हो कि भनेर धेरैजनासँग सल्लाह पनि लिएँ। एक दुई दुईजनासँग व्यक्तिहरू विशिष्ट अलिकति यो माउन्टेनियरिङ सम्बन्धीको व्यक्तिहरूसँग मैले सल्लाह लिएर अनि म चाहिँ लबुचे हिमाल चढ्न गएको। अनि नाम्चेबाट उकालो हिँड्दै जाँदाखेरि जुन जुन माथि जाँदाखेरि शरीरमा एक किसिमको ऊर्जा जाग्यो मलाई चाहिँ। अब 3 वर्ष लगभग लगभग हस्पिटलको बेडमा त्यो एउटा जिन्दगी नै एउटा लाइक त्यो मृत्युसँग जुधिरहेको जिन्दगी एकदम डिप्रेसन टाइपको पनि भएको थियो, अलिकति फ्रेस पनि हुनु थियो मलाई चाहिँ। अब कसरी यो जिन्दगीबाट कसरी फुत्किने भन्ने खालको सोच पनि थियो मलाई चाहिँ। अनि हिमालमा जाँदाखेरि त्यो हिमालको त्यो सेतो हिमालहरू, त्यहाँको हावापानीहरू सबै देखेपछि चाहिँ एक किसिमको म आफैमा पनि एक किसिमको ऊर्जा जाग्यो। जाने जाने जाँदै माथि जाने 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 लबुचे भन्ने ठाउँसम्म पुगेपछि झन् एक किसिमको ऊर्जा जाग्यो। अनि हामीले लबुचे हिमाल चाहिँ अब चढ्नै पर्छ भन्ने खालको एउटा सोच भन्यो। क्लाइम्बिङ शेर्पा थियो दुईजना, अनि मेरो एउटा मामाको छोरी पनि मसँग गएको थियो बेला चाहिँ। अनि क्लाइम्बिङ शेर्पा चाहिँ एकजना चाहिँ मेरो बहिनी ज्वाइँ, अनि एकजना चाहिँ मेरो गाउँकै मामा थियो। हामी चारजनाको समूहमा टिम अब एउटा शेर्पै शेर्पा ग्रुप गएको थियो। अनि लबुचे हाई क्याम्प पुगिसकेपछि वेदर एकदमै बिग्रियो। 3 दिनको एकदमै त्यो हिउँ परेको कारणले गर्दाखेरि चाहिँ लगभग लगभग 1.5 फिट हिउँमा नै, नयाँ हिउँमा नै हामीले त्यो हिमाल चाहिँ चढेरै छाड्यो, जसरी पनि चढेर छाड्यो। अनि त्यो असम्भव थियो, त्यो नयाँ हिउँमा त्यो लबुचे हिमाल चढेको एकदम असम्भव थियो। तर त्यो असम्भवलाई पनि सम्भव बनाएर फर्क्यौँ। त्यहाँबाट मेरो हिमालको जोर्नी सुरु भयो। अनि त्यसपछि फर्किसकेपछि चाहिँ मैले सगरमाथा चढ्ने भनेको चाहिँ पहिला नै मैले चाहिँ मेरो डक्टरलाई पुगचन्द्र श्रेष्ठ र त्यहाँको होल शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको त्यहाँको सबैलाई मैले एउटा वचन दिएको थिएँ, तपाईँहरूको टिमको फोटो र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको यो ब्यानर चाहिँ म सगरमाथामा फहराउँछु भनेर मैले उनीहरूलाई वचन दिएको थियो। र त्यो वचन पनि मैले पुरा गर्नुपर्ने थियो नि त, बोलेर मात्रै पनि भएन।
भनेको थियो मृगौला प्रत्यारोपण गर्नु अगाडि नै।
गरिसकेको त्यो 2 दिन 3 दिनमा मैले वचन दिएको डक्टरहरूलाई, म चढ्छु, चढेर तपाईँहरूको फोटो र ब्यानरलाई चाहिँ जसरी पनि सगरमाथामा म फहराएर छाड्छु भन्ने वचन दिएको थियो। अनि त्यसपछि चाहिँ त्यो हिमाल चढेर आइसकेपछि चाहिँ अब 24मा लबुचे हिमाल चढेँ। अनि अर्को वर्ष अब 25मा चाहिँ सगरमाथा चढ्ने प्लान थियो। अनि अलिक समस्या चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ एकदम फाइनेन्सियलीको एकदम प्रब्लम थियो। अनि अलिअलिकति कमाएको पैसाहरू, अलिअलिकति जोहो गरेको पैसाहरू सबै स्वास्थ्यमा खर्च भइसकेपछि चाहिँ त्यो सगरमाथा चढ्नलाई एक्लैले यात्रा तय गर्न नसक्ने वातावरण देख्यो। वातावरण देखिसकेपछि चाहिँ अनि मैले चाहिँ एउटा प्रपोजलहरू तयार पारेर चाहिँ कसरी हुन्छ चाहिँ प्रस्तावहरू चाहिँ तयार पारेर चाहिँ क्याम्पेन चलाएँ मैले।
क्याम्पेनै चलाएर अलिअलि डोनेसन पनि उठाउनु भयो,
एकदम क्याम्पेन चलाएँ। विभिन्न व्यक्तिहरूसँग मैले चाहिँ साथ सहयोग मागेँ र विभिन्न संस्थाहरूसँग पनि मैले साथ सहयोग मागेँ। व्यक्तिहरूले सबैले शेर्पा एज अ शेर्पाहरूले चाहिँ बुझेर हाम्रो सोसाइटीको शेर्पाले चाहिँ सबैले साथ सहयोग दिनुभयो, गर्नुपर्छ।
सहयोग गर्नुभयो। कति लाग्ने रहेछ, कति कति खर्च गर्नुभयो सगरमाथा चढ्नुको लागि तपाईँले यो पटक?
सगरमाथा चढ्नको लागि ठ्याक्कै हिसाबमा टोटली गर्दाखेरि 25 लाख रुपियाँ जति चाहिँ लाग्छ नेपालीले। त्यो चाहिँ नर्मल टाइपकोमा, अब अलिकति माथि हाईमा जाने हो कि ठिक्कै मिडियम टाइपकोमा हजुर 25 लाखमा त्यति पैसा खर्च भयो।
भनेको त्यो सबै पैसा पुग्यो त तपाईँलाई 25 लाख?
तर त्यो पैसा चाहिँ 10-13 लाख समथिङ यता 14 लाख जति चाहिँ आफ्नो आफन्त साथीभाइहरूले उठाइदिनु भयो।
आधा चाहिँ तपाईँ आफैले हाल्नुभयो?
हजुर, त्यसपछि चाहिँ सबै मैले हालेँ। अनि एनसेल फाउन्डेसनले पनि मलाई केही साथ सहयोग गरिदिएको छ। अनि विशेष गरी चाहिँ सबभन्दा यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो शेर्पाको समुदायको पासाङ लोमोको बुढा भनौँ न ल्हाक्पो सोनामले चाहिँ उहाँले चाहिँ मेरो लागि चाहिँ निकै नै साथ सहयोग दिनुभयो, विभिन्न मान्छेहरूसँग कोर्डिनेट गराइदिनु भयो, विभिन्न मान्छेहरूसँग चिनजान गराइदिनु भयो।
भनेको पैसा आधा उठाउनु भयो जस विभिन्नबाट र आधा चाहिँ तपाईँ आफैले खर्च गरेर।
आधा आधा चाहिँ उठ्यो त्यसरी। हजुर हजुर, त्यसरी नै खर्च गरेर।
मान्छेहरू चाहिँ खासमा शेर्पा भन्ने बित्तिकै सामान्यतया चाहिँ पैसा कमाउने हिमाल जान्छ उहाँहरूको दैनिक रोजीरोटीको लागि।
त्यही त धेरै होइन, धेरैजना।
तपाईँ चाहिँ पैसा खर्च गरेर शेर्पा हायर गरेर खर्च गरेर हिमाल चढ्नु भएको छ।
हजुर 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 हजुर, धेरैजनाले यसरी प्रपोजल बुझाउँदाखेरि शेर्पा त पैसा हिमालमा गएर पैसा कमाउने हो, शेर्पाले कसरी पैसा दिने भन्ने खालको कुराहरू पनि चल्ने, त्यो स्वाभाविक कुरा पनि थियो। हामी शेर्पाहरू गएर पैसा कमाउने ठाउँमा
मतलब कतै खिन्न भयो कि भएन भन्ने मेरो प्रश्न तपाईँलाई, जो त्यत्रो धेरै खर्च गर्दै गर्दाखेरि आफैले कमाएको जसो तसो गरेर कमाएको पैसा
खिन्न खिन्न अलिकति अब मैले जुन सोचेको थियो त्यो सगरमाथा चढ्छु भनेर जुन गएको थियो, इभन त्यो सक्सेस भएन भने चाहिँ त खिन्न हुन्थ्यो नि, धेरै धेरै नै मन खिन्न नै हुन्थ्यो। तर सक्सेस भएर आएसक्यो, त्यो खिन्न भन्ने शब्द चाहिँ त्यस्तो खालको सोच चाहिँ भएन।
भनेको खेर गएन लगानी।
आफूले मिहिनेत गरेको र सम्पूर्णले आफन्तजनहरू साथीभाइहरू सबैले साथ सहयोग दिएको कुराहरू चाहिँ मैले सही ठाउँमा सदुपयोग गरेर त्यो सदुपयोग गरेर त्यसको चाहिँ राम्रो रिजल्ट बोकेर आएको म।
के फरक हुँदै रहेछ सगरमाथा को सफल आरोहण गएर फर्किसकेपछि र त्योभन्दा अगाडिको पेम्बा शेर्पामा मान्छेले हेर्ने दृष्टिकोण अथवा समग्रतामा चाहिँ केही फरक पाउनुभयो कि भएन? अस्ति भर्खरै सरकारले पनि सम्मान गरेको छ तपाईँलाई,
हजुर, त्यसमा चाहिँ अलिकति भिन्नता के पाएँ भन्दाखेरि चाहिँ जानुभन्दा अगाडि चाहिँ 100मा मेरो 100मा 5.5%ले पनि विश्वास गरेको थिएन, लगभग 100मा 100%ले विश्वास गरेको थिएन कि कसैले विश्वास गरेको छैन यो मान्छे सगरमाथा चढ्छ भनेर।
तपाईँले सफल आरोहण गर्नुहुन्छ भनेर।
धेरैजनाले त बेसक्याम्पबाट फर्किन्छ यो मान्छे भन्नुभयो, धेरैजनाले त्यस्तो कुराहरू पनि गर्नुभयो। अनि कतिपय मान्छेहरूले चाहिँ त्यस्तो यो जुन हुने नहुने कुराहरूमा चाहिँ कदम चालेर चाहिँ फोकटमा पैसा किन खेर फाल्ने, अरूबाट उठाएको पैसाहरू पनि त पैसै हो नि त, बरु त्यसरी तिमीले बरु लगानी गर केही ठाउँमा बरु जस्तै मानिलियो अब तिमीले दिने पैसाले चाहिँ बरु अरूले दियो भने अर्को ठाउँमा काम लाग्छ नि त, के अरू व्यक्तिहरूले काम लाग्छ नि त, तिमीले त चढ्ने त होइन, अब तिमीले जाने बेसैबाट फर्किनु, फोकटमा पैसा यत्रो पैसाहरू दिएर पनि के काम भन्ने खालको कुराहरू पनि भयो।
बरु लगानी गर, केही काम गर।
कतिपयले त्यस्तो सोच्नुभयो, स्वाभाविक नै थियो।
अब अहिले चाहिँ के छ त प्रतिक्रिया?
अब जुन कुरा थियो त्यो सगरमाथा कसरी सक्सेस भन्ने, सक्सेस चढ्ने, कसरी सफल आरोहण गर्ने भन्ने कुरो थियो, त्यसलाई चाहिँ मैले चाहिँ अब भित्री मनदेखि नै सोचेको, यो खालि यो बाहिरी रूपबाट देखावटी मात्रै गरेर म चढ्छु भनेर गएको त होइन, म त भित्री मनदेखि सबै कुरा नै म त्यागेर नै गएको हो नि त, चाहे जीवन प्राण नै जाओस् मेरो के फरक पर्दैन, तर म सगरमाथा चढ्छु भनेर गएको मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि सक्सेस भएर आयो भनौँ न।
भनेको अहिले मान्छेहरूले के भन्छन् त?
अहिले चढेर आइसकेपछि धेरैजनाले अझै पनि बिलिभै गर्नुहुँदैन कि हुने नहुने कुरा।
अस्पतालबाट डाक्टरहरूको टिमले पनि कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई?
हजुर, उहाँहरूले पनि धेरैले चाहिँ अब जानु त पाएको छ, तर कहाँबाट फर्किन्छ, कसरी फर्किन्छ, कहाँबाट फर्किन्छ भनेर खालको सोच्दा त चढ्छ भने त कसैले ग्यारेन्टी गरेकै थिएन कि, उनीहरूले सोचेकै थिएन कि असम्भव थियो नि त, यो त असम्भव, एकदम असम्भव कुरो हो नि त्यो त। तर यो असम्भवले सम्भव बनाउनलाई मेरो आफ्नो ठाउँबाट चाहिँ निकै नै आफूले आफूले नै मेन्टली स्ट्रङ पनि बनाएँ मैले आफूले, म सक्छु, म गर्नुपर्छ भन्ने खालको सोच पनि गरेँ। म स्वस्थ, म मृगौला प्रत्यारोपण गरेको व्यक्ति हो भने मैले एक सोच पनि गरेन कि, सोचेको थिइनँ म।
त्यो त्यतातिर सोच्नु भएन। बेस क्याम्पमा बस्दाखेरि अथवा यात्राको क्रममा अरू आरोहीहरू पनि, जस्तो नयाँ आरोहीहरू जो शेर्पा नै लगेर जानुभएको छ, तपाईँ र केही फरक पाउनुभयो आरोहणको क्रममा? केही न केही त अनुभव साटासाट भयो होला, केही फरक हुने रहेछ तपाईँले भोगेको र उहाँले भोगेकोमा केही फरक पाउनुभयो कि भएन?
एकदमै अब हामी शेर्पाहरू प्रायः हिमाल क्षेत्रमै जन्मेर हिमाल क्षेत्रमै हुर्किएको मान्छे। पहिला एभरेस्ट बेसियमसम्म त हामी त्यो यहाँको पोर्टर काम गर्ने मान्छे, बारी पुऱ्याउने मान्छे, हामीले एभरेस्ट बेसियमसम्म जाने त्यति च्यालेन्जै थिएन।
त्योभन्दा माथि सगरमाथासम्म क्या यात्राको क्रममा चाहिँ
त्यसपछि त्यहाँबाट माथि जाँदाखेरि चाहिँ अब फर्स्टचोटि अब त्यो खुम्बु आइसफलमा खुट्टा टेक्नु पऱ्यो, अब नयाँ बाटोसँग नयाँ ठाउँसँग त्यहाँ अलिकति च्यालेन्जै थियो भनौँ न। अब खुम्बु आइसफल एकदम डेन्जर रहेछ, अब त्यो कुन बेला हिउँ भत्किएर आउँछ, कहाँबाट के गरेर आउँछ त्यो थाहा पनि नहुने रहेछ, अलिकति च्यालेन्जै थियो। तर खासै त्यस्तो साह्रो
अरू नयाँ आरोही र तपाईँमा जो स्वस्थ भएर छ
ए नयाँ नयाँ मान्छेहरूमा चाहिँ त्यस्तो एउटा के भयो भन्दाखेरि चाहिँ सबैलाई चाहिँ रुघाखोकी चल्ने, बिमारी हुने, छेलपटी चल्ने।
भनेको स्वास्थ्यकै कारणले फरक समस्या चाहिँ भोग्नु परेन यहाँले भनौँ न।
मैले कुनै पनि कुरोमा स्वास्थ्यको कुरोमा चाहिँ कुनै पनि कुरोमा समस्या भोग्नु पर्ने अरूभन्दा पनि राम्रो, अरूभन्दा पनि राम्रो।
भनेको अरू जस्तै सहजै ढङ्गले जानुभयो, आरोहण
एटलिस्ट मलाई चाहिँ तपाईँको टाउको दुख्ने लेख लागेन, सबै बिमारी हुन्छ, टाउको दुख्ने सबैले कोही त्यो कतिचोटि चढेको सेयर भएर पनि बिमारी टाउको दुख्ने लेख लाग्ने प्रब्लम हुँदो रहेछ, कहिलेकाहीँ अब खाना नरुच्ने समस्या हुँदो रहेछ, तर मलाई त्यति पनि भएन क्या, त्यति पनि भएन।
केही पनि भएन, केही पनि भएन। अहिले परिवारको प्रतिक्रिया के छ? बुवाको विशेष गरी बुवाहरूको के छ, बुवा आमाको?
बुवाले त उहाँ एकदम खुसी हुनुहुन्छ। अब म चढेको, म खास गरी वास्तवमा म चढेको मेरो बुबा चढेको नि त नि। इभन मेरो बुबाले अब मलाई मृगौला दान नदिएको भए, मृगौला नदिएको भए म त्यहाँसम्म पुग्ने त त्यो कल्पनाभन्दा पनि बाहिरको कुरो हो नि त नि। तर म त्यहाँ पुग्ने नै महत्त्वपूर्ण कुरो त भूमिका त उहाँले खेल्नु, किन उहाँ आफ्नो शरीरको महत्त्व आफ्नो पूर्ण अङ्ग नै चिरेर नै दिएको हो नि त मलाई त। म बुबाको मृगौला बोकेर चढेको नि त एभरेस्ट त, अनि बुबाले मैले मृगौला नदिएको भए त म कहाँ चढ्ने असम्भव हुन्थ्यो नि त। त्यही कारणले गर्दाखेरि म चढेको नि मेरो बुबा चढेको जस्तो लाग्छ मलाई चाहिँ।
बुवा आफैले चाहिँ के भन्नुहुन्छ अहिले?
बुबा एकदम खुसी हुनुहुन्छ, छोरा अब एकदमै त्यति आरोहण माथि हिमाल चढ्ने काम चाहिँ गर्नुहुन्थ्यो, उहाँ हल्का ट्रेकिङहरू गर्ने काम गर्नुहुन्थ्यो उहाँले चाहिँ।
उहाँ आफै पनि आरोहणमा सहभागी, आरोहणमा हुनुहुन्थ्यो कि?
उहाँ एकदमै खुसी हुनुभयो। अब जस अब विश्व रेकर्ड कायम गर्नुभयो, जुन असम्भव थियो त्यो असम्भवको कुराले सम्भव बनाएर फर्किनु भयो। त्योभन्दा खुसीको कुरा यो संसारमा के नै चाहिएर, जस जे गर्नुभयो राम्रो गरेर आउनुभयो। हामी एकदमै डराएको थियौँ, अब के हुन्छ कि कस्तो हुन्छ कि।
पहिला नजाऊ भन्ने अथवा यो तपाईँले सोच्दै गर्दाखेरि परिवारको प्रतिक्रिया कस्तो थियो?
अब भन्नै पर्दाखेरि मुखबाट डाइरेक्टली नजानु चाहिँ कसैले पनि भन्नु भएन, तर भित्री भित्री मनबाट चाहिँ सबैको सोचमा चाहिँ नजाओस्, सकेसम्म चाहिँ नगए हुन्थ्यो भन्ने खालको चाहिँ सोच चाहिँ सबैमा थियो।
नजाऊ भन्न चाहिँ सक्नु भएन।
तर अब बल्ल बल्ल पाएको जिन्दगी, त्यो मृत्युकोबाट बचेर आएको बल्ल बल्ल पाएको जिन्दगीले फेरि त्यो मृत्युको ठाउँमा चाहिँ किन जान लागेको भन्ने खालको सोच चाहिँ परिवारमा चाहिँ मेरो अगाडि कसैले गर्दैन, तर भित्री भित्री कुरा चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो।
अघि हजुरले सुरुवातमा नै भन्नुभएको थियो, अहिले पनि झट्ट मृगौला दान गरिहाल्ने अथवा मृगौला प्रत्यारोपण गर्न चाहे पनि त्यति सहज ढङ्गले पाउने अथवा दिइहाल्न जो कोहीले रिस्क लिन चाहँदैन त्यो खालको बुझाइ छ।
हजुर,
र मृगौला प्रत्यारोपण गरिसकेपछि अथवा अङ्ग कुनै पनि अङ्ग प्रत्यारोपण गरिसकेपछि चाहिँ मानिसलाई अलिकति स्वस्थ भएर पनि अस्वस्थ त्यही दृष्टिकोणबाट हेर्छ, यसलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु भन्ने हजुरको जुन लक्ष्य थियो, अब चाहिँ के छ योजना तपाईँको?
हेर्छ हेर्छ, हजुर हजुर हजुर। अब मेन हाम्रो योजना भनेको चाहिँ सबभन्दा ठुलो कुरो, सबभन्दा पहिलो कुरा चाहिँ प्राथमिकता चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जस्तो मृग कुनै पनि अङ्ग गुमाएको मान्छेहरूले चाहिँ अङ्ग सहज तरिकाले पाउनु पर्यो। नेपाल सरकारले चाहिँ अहिले चाहिँ आफ्नै रिलेटिभभित्रको मान्छेहरूले मात्रै दिन पाउने छ कि कुनै पनि बाहिरको अब जस्तै मानिलिउँ कसैको कुनै पनि एकजना व्यक्तिको चाहिँ अब मानिलिउँ कोही एउटा अङ्ग फेल भएको व्यक्तिको कोही पनि आफन्त आफ्नै परिवार कोही मान्छे पनि छैन भने त्यसले अरूबाट पनि त पाउन सकिन्छ नि त। भनेको मतलब चाहिँ मन आफ्नो खुसीले चाहिँ एउटा अङ्ग दान दिने खालको एउटा वातावरण बनाउँ। अनि मृत्यु पश्चात भनेको चाहिँ जुन यो हाम्रो मरिसकेपछि पनि हाम्रो शरीरको अङ्गहरूले चाहिँ मान्छेहरू बाँच्न सकिन्छ, मान्छेहरू बाँचिरहेको पनि छ कति धेरैजना।
पनि अङ्गदान गर्न पाउँछ।
अनि तिनीहरूलाई चाहिँ अब एउटा त्यो मस्तिष्क मृत्यु भन्छ नि, त्यो मस्तिष्क मृत्युले चाहिँ अब सबैले चाहिँ अङ्गदान दियो भने चाहिँ अङ्गदान जुन अङ्ग पर्खिरहेको व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारणले त्यसको केही कुराहरू अब केही प्रोग्रामहरू पनि चलाउनु पर्नेछ, चेतनाहरू पनि फैलाउनु पर्नेछ। र कतिपय मान्छेहरूमा के छ भन्दाखेरि चाहिँ जस्तै मानिलिउँ मेरो आफ्नै परिवारमा कोही मृगौला फेल भएको छ भने आफ्नै परिवारले दान दिन मिल्छ तर पनि दिन मान्दैन कि किन हो।
मान्दैन,
त्यो चाहिँ के प्रब्लम छ भन्दाखेरि त्यस्तै मान्छेमा त्यही नकारात्मक कुराहरू वा बुझाउन सकेन, बुझाउनु सबभन्दा ठुलो कुरो उनीहरू आफूले पनि नबुझेर र बुझाउनु पनि नसकेर चाहिँ मृगौला दान दिएपछि आफू पनि मर्छ होला के हुन समस्याको थरी त डर त लाग्छ नि त, आफ्नै शरीरको अङ्ग चिरिदिन।
हामीले बुझाउन सकेको छैनौँ।
तर अहिलेको समयमा त्यस्तो चाहिँ केही हुँदैन, एकदमै निर्धक तरिकाले चाहिँ कोही त्यस्तो व्यक्तिहरू छ भने चाहिँ कोही दान दिन नमानिरहेको छ भने चाहिँ दिनु होला, किनकि उहाँ पानी हामी जस्तो मृगौला फेल भएको मान्छे धेरै समस्या छ हाम्रो मृगौलाले चाहिँ। तपाईँको पानी कहिले पानी पिउनु हुँदैन, पानी पिउनु मिल्दैन, तपाईँको सबभन्दा समस्या त्यहाँ छ। तपाईँको अब यस्तो गर्मीको समयमा कति प्यास लाग्छ मान्छेहरूले, एक दिन पानी नखाइकन त मान्छे बाँच्न एकदमै गाह्रो हुन्छ भने वर्षौँ वर्ष त पानी नखाइकन त्यो मान्छे कसरी बाँच्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अङ्गदान दिनुहोस्, एउटा पुण्य कमाउनुहोस् भन्न चाहन्छु। प्रत्येक मान्छेको अब शरीरमा दुईवटा मृगौला हुन्छ, दुईवटा मृगौला भएको कुरा वास्तवमा चाहिँ अहिले चाहिँ यसो सोच्दाखेरि भगवान्ले चाहिँ दुईवटा मृगौला दिनु कारण चाहिँ एउटा चाहिँ दान दिनुहोस्, दान सँगसँगै अनि पुण्य पनि कमाउनुहोस् भन्ने खालको एउटा लाइक त्यस्तो खालको दिनुहोस् त। किनकि जस्तै हामी अहिले किनको लागि मेरो ड्याडीसँग दुईवटा मृगौला हुनु थियो नि त, बाबाले मलाई मृगौला एउटा दान दियो। अहिले म दान पाएर, मैले जीवन पाएर, मैले संसारमै नर्मल व्यक्तिले त्यो सगरमाथा चल्ने कस्तो गाह्रो हुन्छ भने मैले सगरमाथासम्म चढेर आइसक्यो नि त। असम्भव त यो संसारमा त केही छैन नि त। मृगौला दान त्यो प्रत्यारोपण गरेको व्यक्ति झन् स्वस्थ हुन्छ कि अरू तपाईँहरू जस्तो नर्मल व्यक्तिहरूभन्दा अझै पनि हामी स्वस्थ हुन्छ। किन भन्दाखेरि हामी जहिले पनि हस्पिटल र डक्टरसँग एट्याचमेन्ट भइरहेको हुन्छ, हामी जहिले पनि फलोअप दिइरहेको हुन्छ कि गरिरहेको हुन्छ कि एटलिस्ट हामीले 2-2 महिना 1 महिना स्वास्थ्य चेक गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नर्मल व्यक्तिभन्दा अझै पनि हामी स्वस्थमा छौँ। हामी नर्मल व्यक्तिभन्दा अझै पनि हामी जोस जाँगर तरिकाले काम गर्न सक्छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अङ्गदान दिनुमा चाहिँ नहिचकिचाउनु भन्छु म चाहिँ।
अब चाहिँ अलिकति विगततर्फ लाग्न चाहे, जस्तो हजुर वैदेशिक रोजगारीमा सामान्य हामीले तपाईँले भनेको तपाईँको त्यो प्रपोजलहरू हेर्दाखेरि र तपाईँले बताउँदै पनि आउनुभएको चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि मृगौला फेल भएको थाहा पाइसकेपछि चाहिँ स्वदेश फर्किनु भएको भन्ने थियो।
हजुर।
त्यो अलिकति हामीलाई बताइदिनुहोस् न, कसरी सुरुवात भएको थियो, कहिले थाहा पाउनुभयो?
त्यो चाहिँ
अहिले पनि धेरै युवाहरू यसको शिकार छ, तर कम छ जसले चाहिँ प्रत्यारोपण गरेर नेपाल फर्केर प्रत्यारोपण गरेर यस्ता साहसिक र अलिकति फरक खालको कामहरू गर्ने प्रयास गरेको देख्छौँ हामी।
यो चाहिँ तपाईँको अलिकति कतिपय न्युजहरूमा देखाएको छ, तर वास्तवमा चाहिँ म जापानबाट फर्किँदाखेरि चाहिँ म मृगौला फेल भएर थाहा पाएर फर्केको होइन। म नेपालमा,
हजुर बाहिर चाहिँ कहाँ कहाँ बस्नुभयो, कति वर्ष चाहिँ बाहिर बस्नु,
म मलेसियामा 3.5 वर्ष बसेँ होला। हजुर, जापानमा चाहिँ 6 वर्ष जति बसेँ म।
रोजगारीको लागि जानुभएको त्यहाँ पनि?
अनि जापानबाट म फर्किँदाखेरि मेरो स्वास्थ्यमा त्यो मृगौलाको समस्या भएर म फर्केको होइन। म नेपाल फर्किँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै के हुन्छ भन्दाखेरि यो मृगौला रोग भन्छ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको अन्तिम क्षणमा थाहा पाउने कुरो हो कि चाहिँ तपाईँ जसलाई हामी चाहिँ एउटा मौन हत्यारा भन्छौँ, थाहा नपाइकन लास्टमा पनि थाहा पाउने चिज। अनि यस्तो भएकोले गर्दाखेरि म चाहिँ नेपालमा चाहिँ त्यो मृगौला फेल भएर आएको छु होइन। नेपालमा आउँदाखेरि चाहिँ फर्स्ट म बिहिबारको दिन काम गरेको, शुक्रबारको दिन सपिङ, यता सपिङहरू चाहिँ पहिलेदेखि नै गरिरहेको थियो।
भनेको तपाईँ जतिको लागि जानुभएको त्यो पुरा गरेर फर्किने भएको थियो।
हजुर, पुरा गरेर अनि त्यसपछि चाहिँ म नेपाल फर्किँदाखेरि मलाई प्लेन चढ्दाखेरि त्यो भर्खर भर्खर त्यो कोरोनाको भर्खर हल्ला चलिरहेको थियो। प्लेन चढ्दाखेरि मलाई चाहिँ एकदमै स्वास्थ्यले अलिकति गाह्रो फिल भइरहेको थियो, सास फेर्न गाह्रो भइरहेको थियो। अलिक मैले सोचेँ कि कोरोना लाग्यो कि के हो, मलाई डर लाग्यो। अनि यस्तो माथि एकदम निकै हाईमा गएपछि अब अक्सिजनको लेभल पनि कम भएको हो, त्यस्तो हुनु नपर्ने हो भनेर सोच गरेँ। झन् झन् गाह्रो भयो कि मलाई प्लेनभित्र। अनि एयरपोर्टमा झरिसकेपछि चाहिँ मैले मेरो बुढी के अरे श्रीमतीहरू दाईको श्रीमतीको दाईहरू एयरपोर्टमा लिन आएको थियो मलाई। घरमा आएर खाना खाएपछि झन् गाह्रो भयो मलाई। एक्कासी तपाईँको खोकी कसियो खोकी चल्ने, अनि खोकीमा त्यसपछि रगत देख्न थाल्यो। अत्तालिएर हामी हस्पिटल गएको थियौँ, थिएन अत्तालिएर हामी हस्पिटल गएको थियौँ।
त्योभन्दा अगाडि देखेको थिएन।
हस्पिटलमा जाँदाखेरि चाहिँ तपाईँको रगत सबै चेक जाँच गरेपछि 2 घन्टापछि रिपोर्ट आउँदाखेरि दुइटै मृगौला छैन भन्नु। घरमा एयरपोर्टमा आएपछि चाहिँ घरमा गएर खाना खाएर घरमा नसुतेकन हस्पिटल गएको। त्यो अन्तिम क्षण ठ्याक्कै तपाईँको त्यो लास्ट स्टेजमा चाहिँ म नेपाल पुगेछु। त्यो मृगौला रोग भन्ने यस्तो चिज हो। त्यो त्यही भएर नि हामी कति धेरैजना मान्छेहरूले थाहा हुँदैन नि त, हामी स्वास्थ्यको जाँच चेक थिएन थियो।
तपाईँलाई लागेको थिएन म बिरामी छु भन्ने विदेशमा हुँदाखेरि? काम चाहिँ के गर्नुहुन्थ्यो बाहिर?
मैले सोचेँ, म जापानमा चाहिँ गाडी कम्पनीमा काम गर्थेँ, गाडी कम्पनीमा।
किनभने हामी धेरैले सामान्य सुन्ने भनेको र देख्दै पनि आएको, विदेशमा बस्ने यो कामको प्रकृति अनुसार पनि धेरै नेपाली युवाहरू चाहिँ यसको मृगौला अथवा अन्य यस्तो समस्याहरू चाहिँ भोग्नु परेको भन्ने पनि सुन्छौँ हामी।
होला अब यो त्यस्तो समस्या हुनसक्छ, तर यो भाग्यको कुरो हो, यो भाग्यमा लेखेको कुरो हो, यो बोक्नुपर्ने कुरो हो, मैले बोकेँ। मान्छेहरूले कतिपयले भन्छ यो वैदेशिक रोजगारमा गएर त्यस्तो यस्तो भयो, त्यो होइन। नेपालमै बसेको राम्रो राम्रो मान्छेहरू कतिको फेल हुन्छ, दिनरात राम्रो बसिरहेको खाइरहेको मान्छेहरू फेल हुन्छ। त्यो एउटा नाम त्यसको त्यो लाइक हुन्छ नि, त्यो काम गर्न गयो वैदेशिक रोजगारमा गयो, त्यहाँ गएर त्यस्तो भएको हो भनेर मान्छे एउटा सोच मात्र भयो। तर हजारौँजनामा एक दुईजना हुने त्यो स्वाभाविक हो नि त। अनि मलाई पनि त्यस्तो भयो भनौँ न। अनि त्यसपछि आएपछि चाहिँ त्यो हस्पिटल गएपछि हस्पिटलबाट त्यस्तो भनेपछि हामी आफै छक्कै पऱ्यौँ, अचम्मै भयो, एकदमै अचम्मित भनौँ न। कहिले नभयो त्यो सुन्दै नसुन्ने रोग, मृगौलाको रोग भन्ने थाहै थिएन हामी, परिवारले पनि थाहा थिएन, समाजलाई पनि थाहा थिएन, साथीभाइले पनि थाहा थिएन।
त्यो नयाँ कुरोसँग जुझ्नु पर्दाखेरि निकै नै गाह्रो हो। अनि त्यसपछि चाहिँ सबभन्दा दुःख लाग्दो कुरा चाहिँ म पानीलाई एकदमै पानीसँग पानी पिएँ, एकदम पानी मन पराउने मान्छे। अनि डक्टरले अबदेखि पानी खान मिल्दैन भन्नुभयो। त्यो क्षण चाहिँ एकदमै दुःख लाग्यो मलाई चाहिँ। अनि पानी खान पाउँदैन भनेपछि चाहिँ अब तपाईँ 3 वर्ष 2.5 वर्षसम्म चाहिँ पानी नखाइकन बसेँ। अब पानी सबभन्दा गाह्रो काम चाहिँ त्यो गाह्रो रोग त रोगै हो, तर सबभन्दा गाह्रो भनेको त्यो पानी पिउन नपाउने रोग चाहिँ।
उपचारमा कतिको सहजता रहेछ नेपालमा, कस्तो पाउनुभयो तपाईँले?
नेपालमा राम्रो छ अहिले, हाम्रो नेपालको स्वास्थ्य एकदम राम्रो छ। अब यो प्रायः चाहिँ मृगौला रोगको कुराले लिएर चाहिँ नेपाल सरकारले पनि विभिन्न स्वास्थ्यमा धेरै सेवा सुविधाहरू दिएको छ। अहिले ट्रान्सप्लान्टहरू फ्री गरिदिएको छ, डायलिसिसहरू फ्री गरिदिएको छ। र त्यो बेला नयाँ नयाँ मान्छेले चाहिँ के अनुभव थाहा नहुने, अब केही कुरो थाहा नभएपछि अब सरकारको सबै कुराहरू कहाँबाट पाउने के गरेर पाउने थाहा नहुने चाहिँ अब सरकारी हस्पिटल नभएर चाहिँ प्राइभेट हस्पिटलमा खर्च गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ स्वास्थ्यमा चाहिँ धेरै खर्च भयो।
तर तपाईँले जहाँ प्रत्यारोपण गराउनु भयो त्यहाँ चाहिँ सहज छ, तपाईँलाई मात्र नभएर अरू बिरामीहरूलाई पनि सहज पाउनुभयो।
हजुर, त्यहाँ चाहिँ एकदमै राम्रो छ, त्यहाँ चाहिँ धेरै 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 राम्रो छ। त्यहाँ चाहिँ एकदमै सही धर्मपथ प्रत्यारोपण केन्द्रमा चाहिँ त्यहाँ चाहिँ मृगौला बिमारीहरूको लागि चाहिँ धेरै राम्रो छ। त्यहाँ चाहिँ एकदमै प्रत्यारोपण पनि राम्रो हुने, त्यहाँ डायलिसिस राम्रो हुने र अहिले तपाईँको कलेजो प्रत्यारोपण पनि त्यहीँ हस्पिटलमा हुन्छ। त्यहाँ चाहिँ एकदम राम्रो छ अहिले चाहिँ, त्यो गभर्मेन्ट हस्पिटल हो। हजुर।
अङ्ग पाउनु चाहिँ कतिको सहज? तपाईँलाई त सहजै भयो किनभने बुवाले दिनुभयो, अरूको त किनभने हस्पिटल बस्दै गर्दा सामान्य हेर्नुभयो होला, अब्जर्भ गर्नुभयो होला यहाँले,
अङ्ग पाउनलाई सोचेको दिने हिचकिचाउने भन्दाखेरि पनि तपाईँको सबै कुरो त्यो चेक जाँच क्रस म्याच भन्छ नि त, त्यो मिल्न चाहिँ एकदमै गाह्रो।
दिनै पनि हिचकिचाउँछ।
तपाईँको दिने मान्छेको जस्तै दिने मान्छेको पनि तपाईँको स्वास्थ्य एकदमै राम्रो हुनु पऱ्यो।
मिलेपछि पाउने कतिको सजिलो?
कुनै पनि कुराको तपाईँको खुट्टाको नौदेखि माथि कपालसम्म तपाईँको सबै चेक जाँच हुन्छ। एभ्रिथिङ तपाईँ फिट एन्ड फाइन हुनु पऱ्यो कि कुनै पनि कुराको तपाईँसँग सुगर र प्रेसर मात्र छ भने त्यसले पनि दिन पाउँदैन, त्यत्तिको फिट एन्ड फाइन हुनु पऱ्यो त्यो मान्छे, दिने मान्छे। त्यस कारणले गर्दाखेरि दिन्छु मात्र भन्दैन पनि त भयो नि त नि, दिन्छु भने त धेरैजना हुन्छ, तर लास्टमा गएर रोक्ने भनेको त्यही चेक गरिसकेपछि दिन नमिल्ने खालको समस्या त्यहाँ आउँछ। अनि कतिपयको चाहिँ अनि जस्तै मान्नु एकजना व्यक्तिको चाहिँ परिवारमा मृगौला रोगी छ भने, मृगौलाको जस्तो फेल भएको छ भने त्यो एकजना व्यक्ति दिन लागेको छ भने त्यो दिँदाखेरि त्यो व्यक्तिको पनि फेल भइरहेको हुन्छ कि बल्ल थाहा पाउँछ कि अब उसको पनि मृगौला समस्या छ भने। त्यति धेरै त्यस्तो केसहरू धेरै छन्। त्यही भएर अङ्ग पाउनु त्यति सजिलो छैन, एकदमै गाह्रो छ यो अङ्ग, कसैको अङ्ग पाउन चाहिँ धेरै गाह्रो छ।
प्रत्यारोपण गराइसकेपछिको दैनिकी कस्तो हुने रहेछ?
प्रत्यारोपण गराइसकेपछि चाहिँ अब त्यस्तै हो। अब सबभन्दा ठुलो कुरो तपाईँको सोच हो।
यो चाहिँ मैले किन सोध्दैछु भन्दाखेरि अहिले पनि सकेसम्म धेरैले यो अपरझट रिस्क लिन खोज्दैन, पाउन पनि गाह्रो छ, पाइहाले पनि प्रत्यारोपण सम्भव भइहाले पनि समाजमा फेरि आफ्नो जीवनलाई अलिकति नयाँ ढङ्गले सुरुवात गर्ने अथवा त्यो खालको परिवर्तन चाहिँ अलिकति कम देख्छौँ हामी समाजमा। र तपाईँले चाहिँ त्यस्ता युवाहरूलाई जो अहिले पनि कति धेरै युवाहरू हुनुहुन्छ जो मृगौला प्रत्यारोपण गर्नुहुन्छ, आम मान्छे धेरै हुनुहुन्छ भनौँ न, उहाँहरूको लागि चाहिँ तपाईँले भन्नुपर्ने, तपाईँले उहाँहरूलाई चाहिँ सुनाउनु पर्ने कुरा चाहिँ के छ ताकि उहाँहरूले पनि जीवनलाई नयाँ ढङ्गले सुरुवात गरोस्?
अब म अहिले जो अब मृगौला फेल भइरहेको छ, जो डायलिसिस गरिरहेको छ र जो मृगौला ट्रान्सप्लान्ट गरेको सम्पूर्ण म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी कहिले पनि आफूले आफूलाई कमजोर फिल नबनाउनु। आफू सक्छु भनेर गऱ्यो भने चाहिँ जे कुरो पनि सकिन्छ। आफू एक्जाम्पल लागि म मृगौला ट्रान्सप्लान्ट गरेको बिमार हो, मैले केही पनि गर्नु मिल्दैन भनेर झन् आफू डराएर बस्यो भने त झन् झन् त्यो रोगले झन् च्याप्छ कि म गर्न सक्छु भनेर पछि अगाडि हिँडेपछि चाहिँ सबै कुरो राम्रो हुन्छ। र त्यसरी डराउनु पर्दैन। मान्छेहरूले भन्छ खानाको कुरामा एकदमै हिचकिचाउनु हुन्छ, एटलिस्ट मान्छेहरू बाहिरतिर हिँड्न घुम्नलाई पनि डराउनुहुन्छ कि सबै मान्छेको मन हो कि सोच हो कि त्यो सोच र मनले नै मान्छेले कमजोर बनाउनु कि त्यो एउटा बनाएको छ नि, मनको बाघ र मनको बाघ हो, त्यो मनको बाघले नै सिधाउनु भनेको चाहिँ मान्छेले। त्यस कारणले गर्दाखेरि म त त्यस्तो मान्दिनँ।
भनेको पहिलाको पेम्बा र अहिलेको पेम्बामा फरकै छैन।
म पहिलाको पेम्बा भन्दा अहिलेको पेम्बामा निकै स्ट्रङ छु।
पहिलेको पेम्बा त त्यो पहिलेको पेम्बाले के गरेको थियो, केही पनि गरेको थिएन। त्यो पहिलेको पेम्बा भनेको जाने, खालि अर्को देशमा काम गर्ने, आफू केही न केही काम गर्ने। अहिलेको पेम्बा भनेको त त्यो मृगौला ट्रान्सप्लान्ट गरेको छु, पेम्बामा निकै परिवर्तन छ। म त नर्मल व्यक्तिभन्दा पनि अझै अगाडि म छु जस्तो लाग्छ मलाई त। म त्यस्तो सोच कहिले पनि गर्दिनँ कि। त्यस कारण त म अहिले जुन त्यो नहुने कुरा, जुन असम्भव थियो त्यो असम्भव त मैले सम्भव बनाएर फर्केँ नि त। त्यो के हो भन्दाखेरि मेरो सोच र मेरो विचारले गरेको हो। शरीरको कुरा गर्ने भन्दा अब म त दुईचोटि मलेसियामा पनि एकदम ठुलो एक्सिडेन्ट भएर मैले दुईचोटि यो लेग राइट खुट्टा दुईचोटि भाँचेको, मेरो दुईचोटि खुट्टा भाँचेको मान्छे, मृगौला प्रत्यारोपण गरेको मान्छे, शरीरको कुरा र स्वास्थ्यको कुरा गर्नु म त धेरै कमजोर व्यक्ति हो नि त। तर मेरो मन र मेरो सोच चाहिँ म कमजोर कहिले ठान्दिनँ कि।
आत्मबल।
आत्मबल हो, त्यो आत्मबल चाहिँ स्ट्रङ बनाउनुहोस्, रोग अटोमेटिक आफै निको हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो तपाईँको जसले पनि सोच्नेमा डिफ्रेन्ट पर्छ। म चाहिँ त्यही भन्छु जसलाई पनि।
अब चाहिँ के गर्ने योजना छ त अब तपाईँको?
अब चाहिँ
सगरमाथा चढ्ने लक्ष्य पुरा भयो,
सगरमाथा चढिसकेपछि चाहिँ
जुन बुझाइ छ त्यो परिवर्तन गराउनको लागि एक स्टेप तपाईँ सफल हुनुभएको छ।
अब चाहिँ म विश्वभरिको जति 85 करोड मृगौला बिमारीहरू छन्, ती 85 करोड मृगौला बिमारीहरूमध्ये हामी जस्तो ट्रान्सप्लान्ट गरेको मान्छेहरू लगभग लगभग आधा होला। तिनीहरूलाई चाहिँ अब हिमाल चाहिँ नचढ भन्छौँ, त्यो 8सम्म त्यहाँसम्म चाहिँ नजानुहोस् हो।
सबैले सक्दैन।
त किनकि सजिलो कुरो पनि होइन नि त। सकेसम्म चाहिँ बाहिर फिल्डमा अलिकति नेचरसँग चाहिँ एट्याच भएर चाहिँ अलिकति नेचरलाई चाहिँ घुलमिल भएर चाहिँ प्राकृतिकसँग रमाइलो गरेर हिँड्नुहोस्। 2500-3000 मिटरकोदेखि माथि गएर भने त गाह्रो हुन्छ भनेर सोचेर कति धेरैजना मान्छेहरू चाहिँ अझै पनि सी लेभलमा तल्लोको लेभलमै बस्न चाहन्छ कि प्राकृतिकसँग घुलमिल हुन चाहँदैन अनि डराउँछ, हिँड्नलाई पनि डराउँछ। त्यस्तो मान्छे पनि धेरैजना छन्। ती मान्छेहरूलाई चाहिँ एउटा मोटिभेट गरेर चाहिँ अब अलिकति नयाँ जिन्दगी जिउनुपर्छ, अलिकति हिमालको क्षेत्रमा चाहिँ बेसी आबद्ध भएर चाहिँ घुमफिर गर्ने, एटलिस्ट बेस क्याम्पसम्म कति कति लोसम्म 5000 मिटरसम्म त्यतिसम्म चाहिँ सम्पूर्ण हामी जस्तो प्रत्यारोपणहरूलाई चाहिँ अब घुमाउने, डुलाउने, अब मेरो अनुभवहरू सेयर गर्ने त्यस्तो खालको पनि भयो। अनि प्लस अलिकति मृगौलालाई कसरी बचाउने, मेन कुरा चाहिँ मृगौला कसरी बचाउने, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मृगौला बचाउने। त्यसको कुरामा चाहिँ अभियानमा चाहिँ अब धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू क्याम्पेनहरू चलाउनु पर्ने छ मैले पनि।
फेरि हिमालय चाहिँ जानुहुन्न,
अब हिमालमा मैले सोचेको छु होइन, पैसा भइदियो भने चढ्ने हो, समस्या भनेको अलिकति फाइनेन्सियलको छ नि त। पैसा भइदियो भने हिमाल त म सबै चढ्दैछु, तर समस्या चाहिँ भनेको चाहिँ पैसा हो।
किनभने सगरमाथा चढिसकेपछि अरू हिमाल पनि चढ्ने चाह धेरैमा हुन्छ,
चाहना हुन्छ मेरो अब नेपालको सकेसम्म नेपालको 8000 सबै चढ्ने भन्ने प्लान छ। अब पैसा भयो भने चढ्ने, अलिकति अब कसैले माया गरेर सबैले साथ सहयोग दिएर ल चढ भनेर कसैले साथ सहयोग दियो भने तपाईँको चढ्यो भने अहिले तपाईँको यो अब यो अक्टोबर कहिले सिजनमा चाहिँ हाम्रो यो एउटा हिमाल 8000को हिमाल छ कि मनसोली हिमाल, त्यो भयो भने चाहिँ म तत्कालै चढौँ भनेको अलिकति अब म्यानेजमेन्ट गर्न गाह्रो छ सबै कुराहरू अलिकति
पैसा भयो भने भनेको पैसा जम्मा भयो, पैसा जोहो गर्न सक्नुभयो भने चाहिँ पेम्बा शेर्पाले फेरि अर्को कीर्तिमान गरेको समाचारहरू हामी सुन्न पाउँछौँ।
सक्यो भने एक त एक्ज्याक्टली अब मैले चाहिँ त्यति एकदम सोच छ सोह्रमा मेरो हिमाल चढ्ने मेरो एकदम मेरो मलाई सानोदेखि नै मनपर्छ, हिमालसँगै सानोदेखि नै हिमालमा हुर्किएको मान्छे भएको हिमाल चढ्ने चाहिँ मनपर्छ।
सोच चाहिँ छ भनौँ, सगरमाथामा मात्र सीमित नहुने भन्ने चाहिँ छ।
तर समस्या भनेको त्यो अलिकति फाइनेन्सियलको प्रब्लम छ नि त। अनि अब एकचोटि सगरमाथा चढ्यो, सबैले साथ थोरै थोरै साथ सहयोग दियो, सबैले दिनुभएको छ, फेरि पनि देऊ न म चढ्छु भनेर पनि अलिकति गाह्रो। अब हेरौँ, अब त्यो नभएर चाहिँ एसियाको हाम्रो के अरे सातवटा महादेशको चाहिँ हिमाल चाहिँ चढ्छु होला, त्यो चाहिँ चढ्छु। कसरी हुन्छ, के गरेर हुन्छ, कहाँबाट हुन्छ, अभियान चलाएर हुन्छ कि कसरी हुन्छ कि, अब हुँदै भयो भने देशको प्रत्येक त्यहाँको के अरे सरकारहरूसँग आह्वान पनि गर्न सक्छु म त यस्तो व्यक्ति हो, अब पैसाको समस्या छ, त्यहाँको आए त्यहाँको हिमाल पनि चढ्न चाहन्छु भनेर रिक्वेस्ट पनि गर्न सक्छु मैले।
अभियान चलाएर भए पनि चढ्ने योजना छ।
अमेरिकाको लागि छुट्टै भयो, जस्तै भने सातवटा महादेश छ नि त, सातवटा महादेश त त्यो अब एउटा त चढिसक्यो नि त हाम्रो नेपालको त, एसियाको त अब सातवटा छवटा बाँकी रहेको छवटा चढ्नु ठुलो कुरो पनि भएन नि त। कस्तो कस्तो हिमाल त चढ्दै आइसक्यो नि त।
अब अरू हिमाल
अरू हिमाल चढ्नु त्यति गाह्रो कुरो होइन।
हस् त, यहाँको सपना पुरा होस्, हामी सबैको तर्फबाट शुभकामना।
त्यही।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।